राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। तर पहिलो पटक सहभागी हुन लागेको निर्वाचनमा सङ्घीय राजधानी काठमाडौँमै रहेको कीर्तिपुर नगरपालिकामा भने चुनाव नलड्ने भएको छ। सबैजसो राजनीतिक दलहरूको मुख्य प्राथमिकतामा रहेको र प्रतिष्ठाको विषय बनाइएको पदमै रास्वपाले उम्मेदवारी दिएको छैन, बरु कुनै स्वतन्त्र उम्मेद्वारलाई सघाउने तयारी गरेको छ। यद्यपि कसलाई सघाउने भन्ने बारे पनि टुङ्गो लागिसकेको छैन। 2079 को वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा रास्वपा गठन भएकै थिएन। त्यसैले रास्वपाले अहिलेसम्म स्थानीय चुनावमा भाग लिएको छैन। कानुन त 5-5 वर्षको अन्तरमा स्थानीय चुनाव हुन्छ। यसअघि चुनाव भएर पनि विभिन्न कारणले रिक्त भएका पदमा मङ्सिर 16 गते उपचुनाव हुँदैछ। दुई जिल्ला समन्वय समिति प्रमुखसहित स्थानीय तहका 44 रिक्त स्थानमा उपचुनाव हुन लागेको हो। उपनिर्वाचनका लागि आज आइतबार मनोनयन दर्ता समेत भएको छ। तर सङ्घीय संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने अन्य स्थानमा उम्मेदवारी दिए पनि कीर्तिपुरको नगर प्रमुखमा उम्मेदवारी नदिएको हो। 2084 अघि नै हुन लागेको उपचुनावमा भाग लिन पाइने भयो भनेर उत्साहित कीर्तिपुरका रास्वपा नेता कार्यकर्ता मनोनयन दर्ताकै दिन निराश बनेका छन्। त्यसो त कीर्तिपुरमा रास्वपा त्यति धेरै कमजोर पनि होइन। 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 मा रास्वपाले तेस्रो धेरै मत पाएको थियो। काठमाडौँमा प्रतिनिधि सभाका 4 स्थान जितेको रास्वपाले काठमाडौँ 10मा 8736 मत ल्याएको थियो। काठमाडौँ 10बाट उम्मेद्वार बनेका प्रदीप विष्टले कीर्तिपुर नगरपालिकाबाटै राम्रो मत पाएका थिए। त्यसैले स्थानीय तह निर्वाचनमा पनि आशा गरे अनुरूप मत आउने रास्वपा कार्यकर्ताहरूको अनुमान थियो। रास्वपाका कीर्तिपुरका पार्टी सदस्यहरूले सुरुमा उनै विष्टलाई मेयर उठ्न आग्रह गरेका थिए, तर प्रतिनिधि सभामा उम्मेद्वार भइसकेकाले तल नउठ्ने भनेर उनी तयार भएनन्। त्यसपछि रास्वपा नगर समिति सभापति रहेका जयराम कार्कीले मेयरमा उठ्ने इच्छा देखाए। गत कार्तिक 22 गते नगर समितिको बैठक बसेको थियो। त्यही बीचमा पार्टीले उम्मेदवारी आह्वान पनि गर्यो। मेयरको प्रत्याशीका लागि कार्कीले उम्मेदवारी दर्ता गरे। वडा नम्बर 4बाट सुशील बास्कोटाको एकल उम्मेदवारी परेको थियो। 1 नम्बर वडामा पार्टी सदस्य सङ्ख्या नै न्यून भएकाले त्यहाँ कोही आकांक्षी नै तयार भएनन्। तर एकल उम्मेदवारी देखिएसँगै बखेडा झिकिएको त्यहाँका रास्वपा नेता कार्यकर्ता बताउँछन्। जिल्लामा रहेका साथीहरूले कीर्तिपुर जितिँदैन, यस्ता उम्मेद्वार उठाएर हुँदैन, यसपटक हामीले उम्मेदवारी नै दिनु हुँदैन भनेर सुरुदेखि नै लबिङ भयो, रास्वपा कीर्तिपुरका एक सदस्यले भने। गत बुधबार रास्वपाले उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको थियो। पहिलो पटक सार्वजनिक गरेको सूचीमा कीर्तिपुर नगरपालिका 4 को वडा अध्यक्ष उम्मेद्वारमा बास्कोटाको नाम थियो, तर केही बेरमा उक्त नाम हटाइयो। मेयरको भने टुङ्गिन बाँकी रहेको रास्वपाको भनाइ थियो। उम्मेद्वारका आकांक्षीलाई शुक्रबार बेलुकासम्म पनि नाम सार्वजनिक गर्ने भनेर थामथुम पारेको रास्वपाले शनिबारदेखि नै कीर्तिपुरमा उम्मेदवारी नदिने मनस्थिति बनाइसकेको थियो। आइतबार प्रदेश निर्वाचन परिचालन कमिटी केन्द्रीय नेताहरू बसेर उम्मेदवारी नदिने निष्कर्ष निकाले। त्यहाँको समिति निर्वाचनका लागि तयारै थियो। हामीले नाम केन्द्रमा पठाएका पनि हौँ, तर पार्टीले उम्मेदवारी नदिने निर्णय गर्यो। पार्टीले गरेको निर्णय कार्यकर्ता भएको हिसाबले मान्नै पर्यो, उम्मेद्वार सिफारिस भएका कार्कीले भने। पार्टी चुनावै नलड्ने निष्कर्षमा कसरी पुग्यो भनेर उनले ठोस जवाब पाउन सकेका छैनन्। खै के कति कारणले यो निर्णय गरिएको हो, पार्टीको निर्णय मान्नुबाहेक हामीसँग विकल्प छैन, उनले भने। काठमाडौँ 6 का सांसद समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल बागमती प्रदेशको निर्वाचन परिचालन समितिका संयोजक छन्। उनले पनि कीर्तिपुर नगरपालिकाको मेयर र वडा अध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरिएको बताए। पार्टीले त्यहाँ स्वतन्त्र उम्मेद्वारहरूलाई समर्थन गर्ने सोच बनाएको उनको भनाइ छ, तर कसलाई समर्थन गर्ने भन्नेबारे निर्णय हुन बाँकी रहेको उनले जानकारी दिए। कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वार राजमान महर्जन, दिनेश कुमार अधिकारी, रामकृष्ण महर्जन, मिन महर्जन, प्रेमबहादुर महर्जन, नवरथ बानिया, नरेश श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। रास्वपाका अनुसार उसले यी उम्मेद्वारहरूमध्ये एकजनालाई समर्थन गर्नेछ। हामीले राम्रो स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्छौँ, कसलाई समर्थन गर्ने भनेर चाहिँ छलफल गरिसकेका छैनौँ, सांसद खनालले भने। स्वतन्त्र उम्मेद्वारमध्ये राजमान महर्जन सरसफाई अभियन्ता पनि हुन्। कीर्तिपुरमै लहना रेस्टुरेन्ट सञ्चालन गर्ने उनी नगर सफाइबाटै आफ्नो परिचय बनाएका छन्। उनीहरूलाई समर्थन गर्ने सम्भावना रहेको पनि रास्वपाका एक नेता बताउँछन्। तर व्यक्ति हाबी भएको र ठिक समयमा निष्कर्ष दिन नसक्ने पार्टी र यसको नेतृत्वले यसै गर्ला भनेर भन्न कहाँ सकिन्छ र, रास्वपाको नगर समिति सदस्य समेत रहेका एक नेताले भने। 2079 सालको प्रतिनिधि सभामा सहरी क्षेत्र चितवन 1, 2, काठमाडौँ 2, 6, 7, 8 र उपनिर्वाचन मार्फत तनहुँ 2 मा जित हात पारेको रास्वपाले अहिले ग्रामीण भेगका गाउँपालिका र नगरपालिका वडामा उम्मेदवारी दिएको छ। तर निर्वाचन हुन लागेको एकमात्रै नगरपालिकामै उम्मेदवारी दिन हिचकिचाएपछि रास्वपाकै नेता कार्यकर्ता आश्चर्यमा परेका छन्। रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा छन्। सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै रास्वपा त्यस बेलादेखि नै सडक आन्दोलनमा छ।